बर्दिया क्षेत्र नम्बर 1 बाट चुनाव हारेका उपाध्यक्ष वामदेव गौतमलाई नेकपा गठन भएदेखि नै प्रतिनिधि सभामा ल्याउने चर्चा सुरु भएको थियो। कहिले डोल्पाबाट त कहिले पर्साबाट त कहिले काठमाडौँबाट त कहिले कास्कीबाट चुनाव लडाएर संसदको ढोका खोल्ने चर्चा चल्यो। डोल्पाका सांसद धनबहादुर बुढा त राजीनामा दिएर वामदेवका लागि बाटो छाड्न तयार भएका थिए। काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले त गौतमका लागि राजीनामा नै दिएको बताएका थिए, तैपनि उनी सांसद बन्न पाएनन्। कास्कीका सांसद रविन्द्र अधिकारीको निधन भएपछि त्यस ठाउँमा वामदेव गौतमलाई उठाउने चर्चा चलेपछि बल्ल वामदेव गौतमले मुख खोलेका थिए, आफू संसदको चुनाव नलड्ने। त्यसरी मुख खोल्नुको कारण थियो पार्टीभित्र हुने सम्भावित अन्तर्घात। त्यहाँबाट जित्ने सम्भावना नदेखेपछि उनले आफू हार्नका लागि त्यहाँ चुनाव नलड्ने घोषणा गरेका थिए। कास्कीको उपचुनाव सम्पन्न भएपछि वामदेव गौतमलाई सांसद बनाउने चर्चा केही दिनका लागि सेलाएको थियो। तर गौतमले पार्टीभित्र चलखेल बन्द भने गरेका थिएनन्। त्यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य बनाउने प्रस्ताव सचिवालयको बैठकमा लगे। त्यो प्रस्तावभन्दा एक कदम अगाडि बढेर गौतमले भने, यदि राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने प्रावधान संविधानमा राख्ने हो भने मात्र राष्ट्रिय सभा सदस्य बन्छु, नभए बन्दिन। त्यतिबेला संविधान संशोधनको चर्चा पनि चलेको थियो। प्रधानमन्त्री ओलीले त्यसका लागि प्रयास पनि गरे, तर उनले 2/3 पुर्याउन सकेनन्। मधेसवादी दलले वामदेव गौतमका लागि संविधान संशोधन गर्दा आफूहरूको माग पनि त्यसैमा सम्बोधन गरी संविधान संशोधन गर्न प्रस्ताव राखे। उता प्रतिपक्षी दलले एकजनालाई प्रधानमन्त्री बनाउन संविधान संशोधन हुन नदिने अडान लियो। जनस्तरमा व्यापक आलोचना भयो। उता प्रधानमन्त्री ओली पनि गौतमलाई राष्ट्रिय सभामा लान अनिच्छुक देखिए। यसबीच राजनीतिक खिचातानीमा संविधान संशोधनको कुरा पनि हरायो र वामदेव गौतम न राष्ट्रिय सभाको सदस्य हुन पाए न प्रधानमन्त्री नै। त्यतिबेला विधानमा नै नभएको पार्टीको उपाध्यक्ष बन्न भने सफल भए। जब प्रधानमन्त्री ओलीले पार्टीमा सल्लाहै नगरी दल बदल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याए, पार्टीभित्र असन्तुष्टि जन्मियो र फेरि सुरु भयो वामदेव गौतम प्रधानमन्त्री बन्ने चर्चा। वैशाख 17 गते बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले गौतमलाई प्रधानमन्त्री र माधव कुमार नेपाललाई तेस्रो अध्यक्ष बनाउने प्रस्ताव गरे। राष्ट्रिय सभाको सदस्य बनाउने र संविधान संशोधन गरेर गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव प्रधानमन्त्री ओली स्वयंले गरेका थिए। तर पछि त्यही संविधान संशोधनको लफडाले राष्ट्रिय सभा सदस्य बनाएर प्रधानमन्त्री होइन उप प्रधानमन्त्री नै बनाउने प्रधानमन्त्री ओलीले प्रचण्ड समक्ष प्रस्ताव गरे। प्रधानमन्त्री ओली र प्रचण्डबीच पछिल्लो पटक भएको 1-to-1 संवादमा गौतमलाई प्रधानमन्त्री बनाउँदा संविधान संशोधनको लफडा आउने भएकाले राष्ट्रिय सभा सदस्यमा मनोनित गरेर अहिलेको वर्तमान सरकारमा उप प्रधानमन्त्री बनाउने उनले प्रस्ताव गरेका थिए। त्यसमा अध्यक्ष प्रचण्डले पनि सहमति जनाएका थिए, तर त्यो प्रस्ताव वामदेव गौतमले स्वीकार गरेनन्। उनले प्रधानमन्त्री ओलीलाई सिधै भने, मलाई प्रधानमन्त्री बनाउने हो भने तपाईहरू अगाडि बढ्नुहोस्, नत्र यो उप प्रधानमन्त्री र मन्त्री बनाउने कुरामा समय खेर नफाल्नुहोस्, म उप प्रधानमन्त्री बन्दिन। त्यसपछि मात्र वामदेव गौतमलाई प्रतिनिधि सभामा ल्याएर प्रधानमन्त्री बनाउने प्रस्ताव बैठकमा आयो। नेकपाबाट गौतमका लागि प्रतिनिधि सभाको कुनै सिट खाली गराएर चुनाव गराउने र गौतमलाई त्यहाँबाट जिताएर प्रधानमन्त्री बनाउने प्रधानमन्त्री ओलीको प्रस्ताव थियो। यो प्रस्ताव पहिला पनि नआएको होइन, तर त्यो सम्भव भएन। अहिले पनि त्यही कुरा दोहोरिएको छ। यो प्रक्रियाबाट पनि गौतम प्रधानमन्त्री बन्न चुनौती धेरै छ। संविधान संशोधन गरेर प्रधानमन्त्री बन्नुभन्दा कडा चुनौती चुनाव जितेर प्रधानमन्त्री बन्नेमा रहेको छ। यसअघि पनि पार्टीभित्रकै गुटबन्दीका कारण चुनाव हारेका गौतमका लागि फेरि चुनाव जित्नु त्यति सजिलो छैन। पार्टीमा उनी शक्तिशाली भए पनि जनतामा उनको छवि राम्रो मानिँदैन। गौतम फेरि पनि प्रस्तावमा मात्र सांसद र प्रधानमन्त्री बन्नमा सीमित रहँदैनन्। जिज्ञासा सबैतिर छ। वामदेव गौतम कसरी प्रचण्ड र माधव कुमार नेपालको क्याम्प छोडेर एकाएक ओलीतिर गए? अब योसँग सम्बन्धित सामग्री। कोरोनाका कारण सोसल डिस्टान्स कायम गर्दै बैठक गर्नुपर्ने भएपछि नेकपाको सचिवालय बैठक बालुवाटारको हलमा हुँदै आएको थियो केही समय अगाडिदेखि।
सो हलमा नेकपाको बैठकदेखि मन्त्री परिषदको बैठक समेत हुँदै आएको थियो। बैठक अनुसारका सिटिङ व्यवस्थापन भए पनि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीको सिट अरूभन्दा फरक शैलीमै राखिन्थ्यो र देखिन्थ्यो पनि। अरूभन्दा केही पर र केही फरक केपी ओलीको सिट हुन्थ्यो। पछाडिबाट खिचिएको तस्बिरमा समेत उनको अनुहार नदेखिए पनि उनको सिट भने चिनिन्थ्यो। त्यो चिन्ने कारण प्रष्ट थियो। प्रधानमन्त्री सचिवालयले गर्ने सिटिङ व्यवस्थापनमा ओलीको सिटमा प्रयोग गर्ने कपडा अरूको सिटमा ढाकिने सेतो कपडा भए पनि प्रधानमन्त्री तथा नेकपा अध्यक्षको सिटमा भने जहिले पनि रातो कपडाले ढाकेर फरक र विशेष भएको अनुभूति गराउने प्रयास हुँदै आएको थियो। प्रधानमन्त्रीले पनि यही सिटिङ व्यवस्थापनमा केही सुधार गराउने प्रयास नहुँदा त्यस्तै चल्दै आएको थियो। विवादका बीच ओलीले पनि त्यसमा किन ध्यान दिन्थे र? शनिबारको दृश्य भने सोही कोठामा तिनै नेताका बीच फरक देखियो। दुई अध्यक्षको हैसियतमा भए पनि बालुवाटारमा बैठक गर्दा ओलीको सचिवालयले अपमानित गर्ने पटक पटक प्रयास हुँदै आएको प्रचण्डले आफ्ना निकटहरूसँग बताउने गरेका थिए। यसमा ओलीले केही अपमान गर्न खोजेका पनि थिए। तर शनिबार धेरै हिसाबले मिल्नुपर्ने बाध्यता थियो। मिल्ने नै भनेपछि ओलीले सिटिङ व्यवस्थापन पनि सुधार गर्न लगाए। नेताहरू मिलेको म्यासेज बाहिर जाँदा यो सिटिङ व्यवस्थापनको चर्चा पनि यसरी चुलियो कि अब सबै कुरा मिलेको झैँ भएको छ। यो सिटिङ व्यवस्थापनसँगै नेकपाका दुई अध्यक्ष केपी ओली र प्रचण्ड आत्मालोचित हुँदै अघि बढ्ने सहमति जनाए। पार्टीका तल्लो निकायलाई समेत पार्टी हित विपरीत नहुने गरी लाग्न निर्देशन दिए। सिट व्यवस्थापनसँगै वामदेवलाई आफ्नो पक्षमा पारेर ओलीले सबैलाई चकमा दिए। सांसद नै नभएका वामदेवलाई सांसद बनाएर प्रधानमन्त्री बनाउने उधारो नै सही आश्वासन पाएपछि वामदेव ओलीको पोल्टामा पुगे। हेर्दा हेर्दै आफ्नो गोजीबाट ओलीको पोल्टामा पुग्दा पनि वामदेवलाई रोक्न न प्रचण्डले सके न माधवको प्रयास सार्थक भयो। वामदेवको एकपटक प्रधानमन्त्री हुने इच्छामा प्राण नै अड्केको बुझेका ओलीले सही समयमा दाउ थापे, नमन्दै दाउ उनकैमा पल्टियो। पटक पटक धोका पाउँदै भकुण्डो बनेका वामदेवलाई यसपटक भने धोका नदिने वचन दिँदै ओलीले उनका लागि खगराज अधिकारीले पोखरा, महेश बस्नेतले भक्तपुर, रामवीर मानन्धरले काठमाडौँ, खेम लोहनीले धादिङ, दलबहादुर राणा मगरले पाल्पासँगै बाँके र बर्दियाको सहज र सुरक्षित हुने कुनै सिटबाट उठाउन सकिने खाका पेश गरे। बहालवाला सांसदलाई राजीनामा दिन लगाएर यथा समयमा चुनाव गराउने भने पनि कोरोना संक्रमणपछि मङ्सिरमा चुनाव गराई उनलाई संसद प्रवेश गराउने ओलीले वचन दिए। विभिन्न जिल्लाका सांसदहरूले पार्टीको द्वन्द्व मिलाउन आफूहरूले सांसद पद त्याग गर्न तयार रहेको सूचना गरेका थिए। त्यो कुरा ओलीले गौतमलाई बताए। मैदानमा उतारेपछि जित्ने ठाउँमै उम्मेद्वार बनाउनु पर्नेमा नेतृत्व सचेत देखिएको थियो। यसका लागि लामो समयदेखि कम्युनिस्ट गढका रूपमा रहेको संसदीय क्षेत्र रोजाइमा पर्यो। त्यस्तो रोजाइमा पनि सहरी प्रभाव कम भएको ठाउँ उपयुक्त हुने सुझाव नेतृत्वलाई नेकपाका रणनीतिकारहरूले दिएका थिए। स्रोतका अनुसार पञ्चायतकालदेखि कम्युनिस्ट गढका रूपमा रहेको पाल्पा उपयुक्त हुने सुझाव धेरै ठाउँबाट नेकपा नेतृत्वलाई दियो। नेकपा सांसद दलबहादुर राणाले जितेको क्षेत्र तुलनात्मक रूपमा सहरी जनमतभन्दा कम प्रभावित हुने आकलनपछि वामदेवलाई सो क्षेत्रमा उम्मेद्वार बनाउनेमा ओली पुगेका थिए। यसमा वामदेव पनि राजी भए। नेकपाले काठमाडौँ, भक्तपुर लगायतका ठाउँमा भने जनमत क्रिटिकल हुने र त्यो गौतमका लागि प्रत्युत्पादक समेत हुन सक्ने सुझाव दिएपछि नेकपा नेतृत्व सहरी क्षेत्रमा जान हच्किएको थियो। केही चरणको छलफलपछि पाल्पा उपयुक्त हुने निष्कर्षपछि उनका लागि त्यो सिटमा उम्मेद्वार बनाउने सहमति जुटेको हो। यो सहमतिलाई उपयुक्त समयमा गर्ने भनेको निर्णयमा प्रकट भएर आउने विश्वास गौतम निकटका कार्यकर्तामा छ। सो निर्णयले वामदेवको भाग्य कसरी खुल्ने हो त्यो भने अझै रहस्यकै गर्भमा छ। वामदेव गौतम जो बर्दियाबाट हारेका नेता हुन्, उनलाई फेरि निर्वाचित सांसदको पद खाली गराएर निर्वाचनमा उतारेर प्रधानमन्त्री बनाउन भने त्यति सजिलो छैन। चुनाव जित्न नै वामदेव गौतमलाई हम्मे पर्ने धेरैको आकलन रहेको छ।
पार्टी केन्द्रीय सचिवालयले पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय पनि लिएको छ र सिङ्गो पार्टीलाई अहिलेको सन्दर्भमा कोरोना भाइरस सङ्क्रमणको विरुद्ध सिङ्गो देश एकताबद्ध भइरहेको सन्दर्भमा अझ बढी एकताबद्ध भएर कोरोना भाइरस सङ्क्रमणलाई पराजित गर्न र त्यसमाथि विजय हुन लाग्न पनि सम्पूर्ण राजनीतिक पार्टीहरू, नागरिक समाज र पार्टी पङ्क्तिलाई आह्वान गरेको छ।